सरकारले 2 वर्षभित्र निरक्षरता उन्मूलन गरी मुलुकलाई साक्षर नेपाल घोषणा गर्ने प्रतिबद्धता जनाएको 10 वर्ष भयो। तर न घोषणा कहिले पूरा भयो न त प्रत्येक वर्षका नीति तथा कार्यक्रममै यो विषय छुट्यो। आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत सरकारले फेरि 2 वर्षको भाका राखेर निरक्षरता उन्मूलन गर्ने भनेको छ।
सरकारले 2065 मा बजेट मार्फत 2 वर्षभित्र निरक्षरता उन्मूलन गर्ने घोषणा गरी साक्षरता अभियान चलायो। अभियान चलाउनु अघि 15 वर्ष उमेर माथिका 69 लाख निरक्षर थिए। 1 अर्ब 4 करोड बजेट खर्च गरी चलाइएको त्यस अभियानबाट निरक्षरता उन्मूलन भएन। सरकारले 2069 मा फेरि 2 वर्षभित्र सबैलाई साक्षर बनाउने भन्दै साक्षर नेपाल अभियान चलायो। सरकारले घोषणा गर्ने र अभियान चलाउने क्रम पनि जारी छ, तर निरक्षरता भने उन्मूलन भएको छैन। गत वर्ष नै 2 वर्षमा साक्षर नेपाल घोषणा गर्ने नीति लिएको सरकारले नयाँ नीति तथा कार्यक्रममा पनि 2 वर्षकै भाका दोहोऱ्याइएको छ।
शैक्षिक क्षेत्र सुधारमा योगदान पुर्याउन छुट्टै कोष खडा गरी राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम सञ्चालन गरिनेछ। आगामी 2 वर्षभित्र नेपाललाई साक्षर नेपाल घोषणा गरिनेछ।
सरकारले पटक पटक 2 वर्षको भाका राखेर अभियान चलाउँदै आए पनि सङ्घीय राजधानी काठमाडौँमै सबै साक्षर भएका छैनन्। 50 जिल्लाले निरक्षरता उन्मूलन भएको दावी गरेका छन्। काठमाडौँसहित 27 जिल्लामा 15 देखि 60 वर्ष उमेर समूहका करिब 1.5 लाख निरक्षर रहेको सरकारी तथ्याङ्क छ। साक्षरता कक्षालाई प्रभावकारी बनाउनुको साथै सार्वजनिक खपतका लागि घोषणा गर्ने र पार्टी कार्यकर्तालाई जागिर खुवाउन बजेट केन्द्रित भएकाले निरक्षरता उन्मूलन गफमै सीमित भएको हो।
8 वर्षको बिचमा अझै पनि हामी 2 वर्षमा गर्छौँ भन्नुको अर्थ के हो भने यो सरकारसँग कुनै नीति तथा कार्यक्रम छैन, साक्षरताको कुनै एजेन्डा छैन, होइन? तपाईँको त्यो पुरानो जुन चाहिँ तपाईँ नीति तथा कार्यक्रम त्यसलाई सार्ने अनि राष्ट्रपतिलाई पढ्न लगाउने। त्यो बासी मकै देखाएको छ, होइन? त्यो बासी मकैलाई साझी पार्न कोसिस गरेको छ, जनतालाई भ्रममा पार्न। तपाईँको चाहिँ पारेको पारेको छ, जनता भ्रमै छन्। या अब त हुन्छ भने ऊ मेलम्चीको खानेपानी भने जस्तै साक्षरता, त्यो न त्यो आउँछ न त्यो आउँछ, हेर्नुहोस् त जस्ता तस्तै।
सबै निरक्षरलाई साक्षर बनाउन झारा तार्ने खालका होइन, स्थानीय तहसँग समन्वय गरी प्रभावकारी कार्यक्रम सञ्चालन गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजूका साथ नारायण किलम्बु, काठमाडौँ।